मोडेको गेममा झगडा परेको अवस्था है।
यसले चाहिँ जे पनि भोग्ला भुलाक भुलाक नबना।
के अरे नातुमा?
भुलाक।
भुलाक होइन, आङ्गा खाने होइन त?
बुलक।
थोरै चाहिँ खाने।
तुम्मा जाने होइन घुम्नु?
सब्जी छैन तुम्मा?
छैन।
Don't wait for the right time. Make it right by showing up.
So hello everyone, it's me Ritesh Limbu and welcome back to the another vlog. So अहिले चाहिँ बिहान बिहानै मर्निङ वक टाइपकोमा हिँड्दैछु दाइको घरमा। दाइको घरको हिँडेको, दाइ पनि जाने भन्दै हुन्थ्यो, त्यही भएर है त मुखसुख धोएर फ्रेस भएर हिँड्दैछु म। जाडो जाडो छ, अब चाहिँ जाडो बढ्यो हिजोदेखि, हुस्से लागेर, हुस्से त छैन, जस घाम पनि लागेको छैन क्या, हुस्से पनि छैन घाम पनि छैन। एकछिन भेट्नुपर्छ दाइको घर पुगेर।
र म चाहिँ ठ्याक्क दाइको घर आइपुगेँ। र दाइको घरमा चाहिँ नयाँ गेटहरू पनि राखेको थियो। टक्क गेट सेट देखाएको दाइ चाहिँ भित्र हक सानिदिन्थ्यो। छिटो हक सान्नु न मेरो दाइ भनेको, दाइले पनि हुन्छ मेरो भाइ भन्नुभयो है। त्यसपछि गयौँ।
ल बिहान बिहान आज त घाम पनि छैन यार। सूर्यदेव तिमी कता छौ भन्नु। शनिबारको दिन यसो बिहान बिहानै गडुवा हानिदिनुपर्छ क्या दाइ। बिहान बिहानै गडुवा हान्नु भने त गिद्दी हुन्छ त। ल है त, अब एकछिनमा भेट्नुपर्छ। बिहानमा खुट्टा चाहिँ धुएर जानुपर्छ यार है त। ए अहिले चाहिँ हामी तरिसक्यौँ खोला, खोला त नभनौँ, जमेको पानी। ल अब हामी जाँदैछौँ फेरि डुल्दै डुल्दै, जाउँ जाउँ। ल अहिले चाहिँ हामी मन्दिरमा आएको छौँ, हाम्रो सिंहदेवी मन्दिरमा। जय शम्भु। ल है त, चप्पल चाहिँ लगाएर आयो त केही हुँदैन, बाहिरबाट आउने हो। ल है त। जय शम्भु। सो अब चाहिँ हामी जान आँटेको हाम्रो जय चाहिँ सिंहदेवी मन्दिरको ठाउँ ठ्याक्क। ल बाई बाई।
र अहिले चाहिँ हामीले टक्क मन्दिर सन्दिर भिजिट गरेर निक्लिसक्यौँ। र दाइ चाहिँ त्यहाँ भित्तामा के लेखेको छ भन्दै पढ्दै हुनुहुन्थ्यो। मैले चाहिँ ल दाइ जाउँ न छिटो, ढिलो भइसक्यो भने नि पर गीत बजेको साउन्ड आउँदै थियो। दाइ पिकनिक छ क्या हो त्यहाँनिर भनेको, जाने त भाइ खानु भनेको, त्यात दाइ के हो खान्छौ भनेर दाइलाई घरतिर लगेर हिँड्यो। र घर जाँदा जाँदै यहाँ चाहिँ हामी पहिले नै टक्क फुटबल खेल्न आउँथ्यौँ क्या, सानो हुँदाखेरि केटाकेटी हुँदाखेरि। त्यही कुरा गर्दै दाइसँग हेर्दै हिँड्यो, पुरानो दिनहरूको यादहरू आयो क्या।
ल घर आएर अब तातो पानी आची, तातो पानी र बिस्कुट है।
म चाहिँ यहाँ अल्छी लागेर के गर्नु के गर्नु भन्दै घाम तापिरहेको थिएँ है। अनि यसो दिमाग आयो, चिक्ससँग खेल्नु पऱ्यो भन्ने दिमागमा आयो र म चाहिँ चिक्ससँग खेल्न लागेँ। यो चाहिँ हाम्रो भर्खर भर्खर पोथीले छत्ताबाट चिक्स निकालेको थियो, यही चिक्सहरूसँग खेल्दै बस्यो, जोस मजा आयो। त टन्नै हामीसँग यस्तो चिक्सहरू चाहियो भने सम्पर्क गर्नु है, दामी छ अक्का।
आज नापौँ त तिम्रो दुईजनामा को ठुलो छेस? ए त ठुलो छ, त हाइब्रिड हो नि। तेरो बाबाको नाम के हो भन त? तेरो बाबाको नाम के हो भन्न? ओइ तेरो बाबाको नाम के हो भन त? विकास हो नि त, त्यही भएर त हाइब्रिड भएको। ओ दयो लुकी लुकी भात खान्छस् त? छिटो आयो यहाँ पकड।
किन?
त बुढीलाई मैले के भनेको थिएँ अघि? हँ यसलाई सेकौँ नसकेको गाइस कमेन्ट गर्नु है।
के भन्नुभएको थियो?
हँ म खुट्नु चाहिँ खान्छु छैन, तिमीले बोलाउँदैन चाहिन्छ उयो खाने अरे कोदोको खलाक।
के भन्नुभएको थियो?
खान्छस्?
ए नखाने होस् म घर।
यसले चाहिँ जे पनि भोग्ला भुलाक भुलाक नबना।
के अरे नातुमा?
भुलाक।
भुलाक होइन, आङ्गा खाने होइन त?
बुलक।
थोरै चाहिँ खाने।
तुम्मा जाने होइन घुम्नु?
सब्जी छैन तुम्मा?
छैन सब्जी त, म त अचार, यो अचारसँग मिठो हुन्छ यो।
तुम्मा?
ए खाऊँ न अब।
अझै नयाँ चामल छैन, के हो नयाँ चामल भए दामी हुन्थ्यो।
ए, यही खानु नाङ्गा।
तुम्मा? गुलियान जानुहुन्न?
जाने।
कोदोको फलाक खाने अरे, कोदोको फलाक खाने अब है त। कस्तो अँधेरो। कोदोको फलाक खाने अनि त्यसपछि भेट्नुपर्छ तपाईँहरूलाई है त।
आँखालाई फेरि चोक पठाउनुको लागि फकाउँदैछ हो। लगाएको थोरै छ क्या, तर आँखालाई पनि काम लाउनु पर्छ काकी आज। खा खा, अहिले त खाएको सब निक्लिहाल्छ एकछिनमा। मजाले खाइरहेछन्। ल एउटा फेरि हजुर पनि भन्दैन करण। ए यहाँ आइज।
सलाम ठोक त।
ल सलाम भनिदियो नि त एकचोटि।
सलाम ठोक्दे।
भाइ तँलाई त कालो देखा, यसरी बस ल। पक्न छोड्न त, किन नबोलिकन गएको अन्त? को यो भन्न? ए कहाँ हिँडेको त अनि अहिले? डाँडा हिँडेको? भात खाइस्? केसँग खाइस्? मासु भन्न। अन्डा? अरू बेला त मासुसँग खान्थिस् त सुँगुरको। तेरो मम्मीले आलुचप बेच्नु भएन आज? बेलुका बेच्नुहुन्छ? म खान आउँछु ल, राख्दै ल। ल जा। आज काम पनि छ कि त्यो जरा सरा उखाल्ने अरे, अनि हान्दिमै आज भालेलाई। जाडो जाडो छ टक्क, यसलाई भरे बेलुका।
कोदालोले पनि खन्नु पर्यो भनेर हौ।
खन्नु खन्नु, हाम्रो नयाँ प्रोजेक्ट सुरु हुँदैछ है।
कहाँ यहाँसम्म खन्दा हुन्छ यहाँसम्म?
हाम्रो नयाँ प्रोजेक्ट सुरु हुँदैछ यहाँनिर। कम्प्लिट भएपछि तपाईँहरूलाई देखाउने छु म अब। खोइ जरा निकाल्ने भन्नु भएन नि।
पनि।
काट्नै पर्छ होला नि। उतो र उतो।
हटाल पर बस।
लाग्छ उता भागो, काम गर्ने छेउमा।
पक्न।
अस्तिबाट फुटाएको थियो।
यो चाहिँ अब दाउरा हुन्छ होइन, के भनिदिनु मम्मी, दुई विषय।
त्यसलाई दुई विषय निकाल्नु कोदालोलाई तानौँ न।
दुई विषय अरे।
ती छेउमा राख्नु अहिले। अहिले म
स्याड न्युज, बन्चरो फुट्यो गाइज। यत्रो ह्यान्ड पावर छ कि मेरो, बन्चरो नै फुट्यो यार।
यहाँ आइज न भनेको।
इस।
त उता जा, आफ्नो काम गर।
ल ल,
सिकाउँछ पो ऊ पो वरिपरि गर्नु मनले।
हाम्रो यहाँ ठेकदार आउनुभएको छ है, पैसा दिन्न भन्नु न।
मरीको जरा पनि कति साह्रो गहिरो हो।
ल अहिले चाहिँ टक्क जराहरू उखालेर आइयो। हातहरू चाहिँ अलिअलि ड्यामेज भएको छ। जस आज पुरै चाहिँ सकिएन, पुरै खनिसकेन, भोलि सकिन्छ होला। आज आधी जति सकियो, अनि आज आधी सकियो। त्यसपछि त्यहाँ आगो लाएर अलिअलि डढाउने भन्नुभएको छ। आगो लाएर डढाएर भोलि चाहिँ हाम्रो कम्प्लिट हुन्छ होला सायद। त्यहाँनिर हेर्दै गर्नु होला है त, के हुन्छ म देखाइहाल्छु। अब हाम्रो चल्लाहरूलाई चारो दिनु पऱ्यो। म चाहिँ चारो खोलिहाल्नु पऱ्यो, भइहाल्यो। ल चारो पानी भयो हाम्रो कुखुराहरूलाई, कुखुरा र चल्लालाई होइन। यहाँनिर मस्त खाँदैछ चल्लाहरू पनि, तगडा तगडा हुँदैछ है त। चाहियो भने सम्पर्क गर्नुहोला।
कस्तो स्पिडमा क्या।
अझै गेम खेल्छ यार।
The next day.
So hello everyone, this is the next day. अनि म चाहिँ अहिले कलेज जानुको लागि रेडी हुन आँटेको। टक्क पानी तताएर खाने, लुगामा आइरन साइरन गरियो। एकछिनमा भेटौँ है त, म पानी सानी तताउँछु, त्यसपछि भेटौँ है त।
A few moments later.
म चाहिँ रेडी भयो, गएको म।
बिहान बिहान फोन चलाउनुहुन्छ र मम्मी चाहिँ।
के गर्नु त?
उठ्नु न। ल, म चाहिँ गएको, टक्क रेडी सेडी भयो है त, बाई बाई।
अघि नै गरेको थिएँ।
आजको भ्यू चाहिँ यस्तो छ है। आम्मामामा, हुस्से लागेर यार। तट। मेरो घर चाहिँ यहाँ छ है, घरबाट हिँडेँ म। हुस्से चाहिँ एकदम कडा है त। सो अहिले चाहिँ गीत सुन्दै हिँडेको, जाडो जाडो छ आज चाहिँ, त्यही भएर है त कोट सोट लगाएर चड्के देखिनु पऱ्यो नि त। ल है त, अहिले चाहिँ ल रोडदेखि अलिकति भित्र छिरेँ म है त। त्यसकै भिडियो भएर ट्याक्क यस्तो छ माहौल चाहिँ।
One eternity later.
के छ ल, म चाहिँ कलेजबाट अघि आएँ। कलेजको मैले भ्लग बनाउँदा बनाइनँ, किनकि म कलेजमा गिद्दी लाग्छ बनाउनु, त्यही भएर कलेजमा बनाइनँ। सो घर आएँ, खानासाना खाएँ, सुतेँ एकछिन, अनि फेरि उठेको, कुखुरालाई चारो सारो दिएँ। अब चारोहरू दिन्छु सुँगुरलाई है त। यस्तै छ के गर्नु, कलेज गइयो आइयो है। आज मौसम एकदम जाडो, एकदम झकास जाडो थियो, तपाईँहरूले देखिहाल्नुभयो। अब म चारो सारो दिन्छु सुँगुरलाई है त, अनि त्यसपछि भेट्नुपर्छ के हुन्छ है त। सो अहिले चाहिँ टक्क घाम ताप्दै सुन्तला खाइयो, तर सुँगुरलाई अब चारो दिनु जान्छु है। कुखुरालाई चाहिँ भर्खर चारो दिइसकेँ। मिठो घाम लागिरहेछ, घाम ताप्दै। बिहान त यस्तो हुस्सु लागेको थियो, बल्ल घामको महत्त्व थाहा हुँदैछ जाडो महिनामा होइन। ल, अब एकछिनमा भेट्नुपर्छ। म्याउ। तपाईँको हातमा
तातो पानी लगाइदिएको त प्वाक्क ठुङ्गेर पो तालो है।
केले?
भालेले हौ।
ए, कतिखेर?
अहिले अहिले नि तुम्बाले ठुङ्गो क्या हौ भन्दै थियो, अघि ठुङ्गिसक्यो।
हिजो जिस्केर भाले खाऊँ भनिदिएको थिएँ।
अब अलिक दिनमा।
मोटे पनि आइसकेको छ अब चाहिँ टक्क।
तेरो बोल्ने तरिका त्यही हो।
के भयो?
तेरो बोल्ने तरिका त्यही हो। तेरो बाउको बिजी छु, तैँले लास्टमा के भनेर गइस् भन्दा?
केही पनि होइन। के भयो?
केही पनि होइन, तैँले के बोलिस् भन्दा मलाई?
त्यसलाई भन्यो, तिमीलाई भनेन।
बक लाटिममा दिएर।
तिमीलाई भनेन।
मोटेको गेममा झगडा परेको अवस्था है। आफ्नै खुट्टा गनाउँदै मोटे आफै छ्या भन्छ। छ्या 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 छ्या, मच्चा पनि यो के हो? छ्या, मरेको मुसा पनि उठ्छ होला यार यसो भने। मोटेको यो जो पनि गनाउने खुट्टा बोकेर आउँछ। जाऊ न म्याम भोलि। So thank you for watching this video. If you like the video, like, share and subscribe. Jay Nepal.